विकेशको आमाको पुतीको ओठलाई एउटा हातको बुढी औँला र चोर औँलाले च्यापेर मैले चुमुक पार्दै खेलाएँ अनि मुखलाई हल्का तल सार्दै जिब्रोले चाट्दै उनको चाकतिर बढे। चाकको प्वालमा पुगेपछि मैले जिब्रोले उनको चाकको प्वाललाई थुक दल्दै चाट्न थाले। त्यसो गर्दा विकेशको आमाको चाक चुमुक चुमुक गर्दै मलाई निम्त्याइरहेको थियो। मैले मुखबाट थुक लिँदै उनको चाकभित्र औँला छिराउन सुरु गरे। चाकको प्वालमा थुक झार्दै चोर औँला उनको चाकको निकै भित्रसम्म छिर्यो र त्यसपछि मैले उनको चाकको हल्का खुलेको ठाउँबाट तेल छिराइदिए। उनको चाकको प्वालमा 2-3 बिर्को जति तेल छिर्यो र प्वाल भरिएर आयो र मैले चाकको प्वालमा औँला छिराउँदा बढी भएको तेल प्वाल बाहिर निस्कियो अनि मैले बाहिर निस्केको तेललाई पुट्ठा र प्वालको वरिपरि भित्तामा दल्न थाले। विकेश अब खुट्टा नछोड है, अलि जोडले समात। अनि बिस्तारै लाडोलाई उनको चाकको प्वालमा पुर्याए। लाडोको टुप्पो उनको प्वालमा छिर्न आतुर थियो। आधा जति लाडोको टुप्पो उनको चाकको प्वालमा छिरेपछि विकेशको आमाले आँखा चिम्लिन्। मैले थोरै बल प्रयोग गरेर लाडोलाई उनको चाकभित्र छिराउने कोसिस गरे। आ इया आमा गर्दै उनको मुखबाट आवाज निस्कदा मेरो लाडोको टुप्पो उनको चाकभित्र पुरै छिरिसकेको थियो। मैले विकेशलाई भने, मुजी जाठा के हेरेर बसेको, छिरा न तेरो आमाको मुखमा लाडो। सारा संसारलाई हामी आमालाई चिक्दैछौँ भनेर सुनाउनु पर्छ र मैले विकेशलाई भने, मुजी जाठा के हेरेर बसेको, छिरा न तेरो आमाको मुखमा लाडो। सारा संसारलाई हामी आमालाई चिक्दैछौँ भनेर सुनाउनु पर्छ र त्यसपछि विकेशले हल्का उठेर आफ्नो लुलाएको लाडो आमाको ओठमा लगेर जोडिदियो अनि खुट्टालाई ठाडो पारेर समाइरह्यो। यता मैले उनको चाकमा धमाधम पेल्न थाले। निकै बेरसम्म चाकमा चिक्दा उनको चाकको प्वाल रगत चुहिएलाझै गरी रातिएको थियो। मैले उनको चाकबाट लाडो निकालेर टाउकोतिर जाँदै भने, जा अब तेरो पालो। विकेशले आमाको खुट्टा मलाई दिँदै आमाको मुखबाट लाडो निकाल्यो र चाकतिर गयो। विकेशको आमाले यसको लाडो त सानै छ, सजिलै छिर्ला नि भनिन्। मैले उनको मुखमा लाडो छिराउन खोजे। अलि घिनाए जस्तो गरेपछि मैले भने, बुढी माउ, छोरासँग चिकाउँदा चाहिँ केही भएन, अहिले के को खिसखिस हो, खुरुक्क चुस्नुस्। अनि जबरजस्ती लाडोलाई उनको मुखमा दल्न थाले। जब विकेशको लाडो उनको चाकमा छिर्यो तब उनको मुखबाट हल्का सित्कार निस्क्यो र त्यही मौकामा मैले उनको मुखभित्र पुरै लाडो छिराएर आफैले चिक्न सुरु गरे। केही बेरसम्म मैले विकेशको आमाको मुखमा र विकेशले आमाको चाकमा चिकेपछि मैले भने, ओइ विकेश, अब आमालाई उठाएर बाथरुमभित्र हिँड। त्यति भन्नासाथ विकेशले आमालाई जुरुक्क उचाल्यो र बाथरुमभित्र छिरायो। म पनि उनीहरूको पछि पछि बाथरुम छिरे र कमोरमाथि बस्दै भने, ओइ आमालाई मेरो काखामाथि राखिदे। विकेशले आफ्नो आमालाई समाएर मेरो काखमाथि यसरी राखिदियो कि मेरो लाडो सिधै उनको चाकको प्वालभित्र छिर्यो र मैले उनको कमर समाएर हल्कासँग तलमाथि गराउँदै चिक्न सुरु गरे। मैले भन्न नपाउँदै विकेशले लाडो समाएर ठड्याउँदै आमाको पुतीमा छिरायो र हामी दुवैले अगाडि र पछाडिबाट आमालाई चिक्न थाल्यौं। आमाले पनि अद्भुत आवाजका साथ हामीलाई साथ दिन थालिन्। केही बेरको त्यो पोजिसनको चिकाएपछि मैले विकेशको आमालाई भने, आमा, कस्तो लाग्यो त छोराहरूको चिकाई? पहिलो पटक चिकाउँदा मेरो उमेर त्यस्तै 15 वर्ष मात्र थियो होला, 18 वर्ष पुग्दा यो जन्मिएको हो क्यार। धेरैको लाडो यो पुतीमा छिरिसक्यो, तर यस्तो मजा त कहिले पनि भएको थिएन। धन्यवाद छ छोरा तलाई। त्यसपछि मैले भने, आमा अब तपाई सर्लक्क मतिर फर्किनुहोस्। विकेशको आमाले आफ्नो पोजिसन यति सजिलैसँग परिवर्तन गराइन् कि मेरो लाडो उनको पुतीमा छिरिसकेको थियो भने विकेशले यतिखेर चाकतिर चिकिरहेको थियो। निकै बेर चिकेपछि विकेशले भन्यो, यार मेरो त झर्न लाग्यो। मैले भने, ल अब त मेरो पनि बेला भयो, आज आमालाई हाम्रो फुसी चखाउनु पर्छ। अनि हामीले आमालाई हामीसँगबाट छुटाएर भुइँमा बसाएर भन्यौं, आमा मुख खोल्नुस्। विकेशको आमाले हामीले भनेझै गरी मुख खोलिन् र आफैले आफ्नो पोका खेलाउँदै बसिन्। विकेशले आमाको मुखभित्र फुसी झार्न थाल्यो। मैले लाडो खेलाउँदै फुसी निकाल्ने कोसिस गरिरहे। जब विकेशले रहेल पहेल फुसी आमाको गालामा दल्यो तब मैले पनि उनको ओठमा लाडोको टुप्पो टेकाउँदै फुसीको पिचकारी छोडे। विकेशको आमाको मुख फुसीले भरिभराउ थियो। मैले उनको मुखमा लाडो कोच्याएँ र फुसी ओभरफ्लो भएर उनको ओठबाट झर्दै चिउडोतिर बग्न थाल्यो र उनको पोकासम्म पुग्यो। मैले भने, निल्नुस्। उनी अन्कनाउँदै थिइन्। मैले दुवै गाला समाएर माथि फर्काउँदै भने, ननिली त सुखै पाउनुहुन्न सायद। विकेशको आमा मेरो हरेक कुरा मान्न तयार थिइन्, त्यसैले होला उनले निकै सकसका साथ कुटुक्क पारेर फुसी निलिन्। खै बाबु, मलाई पिसाब लाग्यो। मैले विकेशको आमालाई बन्द कमोडमाथि बसाएर उनको खुट्टा फट्याएर पुतीमा मुख जोड्दै भने, मुत्नुस् आमा मेरो मुखमा, अनि उनको पुती चाट्न थाले। आमाले नाइ नाइ गर्दै थिइन्, तर मैले उनको पुती छोड्दै नछोडेपछि उनको के सिप चल्थ्यो र उनको पुतीबाट पिसाबको धार छुट्न थाल्यो र मेरो अनुहार नुनिलो पिसाबले लतपत हुन थाल्यो। जब उनले मुतेर सकिन त्यसपछि नै मैले उनको पुती चाटिदिएँ। विकेशको आमाले भनिन्, बाबु त कस्तो फोहोरी, हजुरलाई मजा आयो कि आएन त्यो भन्नु न। उनले हाँस्दै भनिन्, मजा त बाबु कति आयो आयो नि, चिक्दा पनि आइमाईलाई यति धेरै सम्मान दिने त हजुर मात्रै होला। आजबाट यसले पनि हजुरलाई यसरी नै सम्मान दिन्छ। ओइ दिन्छस् कि दिन्नस् ल भन्। मलाई त लाज लाग्थ्यो, केही भन्छन् भनेर डर लाग्थ्यो नि, अब त दिइहाल्छु नि। मैले विकेशलाई ढाडमा थपथपाउँदै भने, मुजी आमालाई चिक्दा लाज भएन, अरू केमा लाज हुन्छ र। जब मैले विकेशको आमालाई कमोडबाट उठाएर बाथटबको छेउमा बसाए र कमोडको ढक्कन खोलेर लाडो तेर्साएर मुत्ने कोसिस गरे, विकेशको आमाले मलाई गाली गर्दै भनिन्, वाह बाबु, तपाई पनि कस्तो स्वार्थी, सम्मान भन्दै मेरो मुतले नुहाउने अनि आफू चाहिँ अन्तै मुत्ने। नुहाउनुस् मलाई हजुरको मुतले। मैले लाडो विकेशको आमाको अनुहारतिर फर्काउँदै भने, मलाई पनि तपाईको मुखमा मुत्ने निम्तो तपाई आफैले दिनुपर्छ भन्ने थियो नि त। अनि ओइ मुजी तलाई चाहिँ मुत्न मन छैन। केही नबोली विकेशले पनि आमाको अनुहारतिर लाडो सोझ्यायो र छिनमै दुईतिरबाट उनको अनुहारमा मुतको धार ठोकिन थाल्यो। निकै रमाइलो गरी विकेशको आमाले हाम्रो मुतले नुहाउनुभयो। त्यसपछि हामी तीनैजना सावरमा एकार्कालाई साबुन लगाउँदै नुहायौं। दिउँसो 4 बजेतिर मलाई आमाको फोन आयो र आमालाई मैले छिटै आइपुग्छु भनेर विकेश र विकेशको आमासँग बिदा भएर सानी आमाको घरतिर हिँडे। होटलको गेटसम्म विकेश मलाई छोड्न आयो र उसले खोजेको भन्दा रोमाञ्चक तरिकाले मजा दिलाएकोमा धन्यवाद दिँदै भोलि सबेरै आइपुग्न भन्यो। मैले चाहिँ सबेरै मुद्दा मामिलाको कुरा हुन सक्छ, बरु दिउँसो खाना खाएर आउँछु, त्यति बेलासम्म तिमीहरू अरू ठाउँहरू घुम्दै गर्नु भने बरु आवश्यक पर्यो भने बिहान झगडा गर्नुपर्ने स्थितिमा रेडी भएर बस्न भने। त्यस्तो हुँदा छिनमै हाजिर हुने शर्तसहित म विकेशसँग छुट्टिएर सानी आमाको घरतिर लागे। चिकाइमा घिनलाग्दो केही हुँदैन र मलाई घिनलाग्दो चिकाई मनपर्छ।